अनुसार चाहिँ अब उहाँहरू चाहिँ अहिले चाहिँ जो पार्टी विस्तारतिर बढी लागिरहेछ, सङ्गठनलाई सङ्गठित बनाएर अगाडि बढिराख्नु भएको छ भने काठमाडौँतिरको मान्छेहरू पनि जोड्दा एकदम सजिलो हुन्छ र जोड्न चाहनुहुन्छ भने तपाईँहरू जोड्नुहोस् भनेर भन्नुभयो। अनि जोड्दा चाहिँ के गर्नुपर्ने भन्दाखेरि नागरिकताको फोटोकपी सर्लाको अनलाइन सिस्टमबाट पनि सदस्य लिन सकिन्छ भन्नुभयो। ठिक छ, त्यो पनि एकदम राम्रो व्यवस्था हो तपाईँहरूको, त्यसमा पनि जोड्न सकिन्छ।
होइन होइन, अजय सर, त्यो नागरिकता डाइरेक्ट फोटोकपीले चाहिँ सदस्य पाउँछ भन्ने चाहिँ कसले भन्यो तपाईँलाई?
तर मैले हजुर। होइन, अनलाइनमा हाल्दाखेरि, अनलाइनमा तपाईँको चाहिँ नागरिकताको फोटोकपी फोटोहरू सबै हाल्दाखेरि त्यसबाट पनि तपाईँको सदस्य चाहिँ लिन सकिन्छ भन्ने कुरा भयो होइन?
होइन होइन होइन, त्यो भ्रम हो। त्यो अहिले कुनै व्यवस्था भएको छैन।
हो र?
पहिला पहिला हामी सङ्गठन बनाएर जान्छौँ होइन, त्यसपछि सङ्गठनको चाहिँ त विधि विधान पुऱ्याएर हामी पार्टी दर्ता गर्ने तयारी होला होइन।
अँ।
अब त्यो सबै यो अब प्लेटफर्मबाट भन्नुभन्दा पनि अजय सर हामी भेटौँ न।
अँ।
तपाईँ त एक समय हर्क साम्पाङको डायट फ्यान हो त, तपाईँको केमा चित्त दुख्यो भन्ने कुरामा एउटा
चित्त दुखेकै छैन मलाई, चित्त दुखेकै छैन सर, कहाँ चित्त दुख्छ यार हर्क सम्पाङ सम्बन्धी मलाई चित्त, म बालेनसँग चित्त दुखाउँदिनँ, हर्क सम्पाङसँग चित्त दुख्दैन यार।
अब पहिलो कुरा त मैले अघि पनि मैले तपाईँसँग जोडिने बित्तिकै तपाईँको अभिव्यक्तिहरू मलाई एकदमै अब राम्रो लाग्थ्यो। तपाईँसँग जोडिएर चाहिँ हामी सहकार्य गर्न सक्छौँ कि भन्ने एउटा मनसाय थियो। तर तपाईँले चाहिँ अब एक्कासी रवि रवि भन्नुभयो, अलिकति खल्लोपन चाहिँ भएकै हो। तर त्यो तपाईँको एउटा स्वतन्त्र विचार हो, त्यसमा तपाईँले कसको समर्थन गर्ने कसको समर्थन नगर्ने भन्दा पनि तपाईँले विचार गर्नुभयो होला। तपाईँ एउटा नेवा सभ्यताको मान्छे हो क्या। मैले यति मात्र भने राष्ट्रिय स्वतन्त्र पार्टीले पहिचानको पक्षमा कस्तो विधान बनाएको छ त है। अहिले पनि म राष्ट्रिय स्वतन्त्र पार्टीका समर्थकहरूलाई अथवा राष्ट्रिय स्वतन्त्र पार्टीमा आस्था राख्ने हाम्रो मित्रहरूलाई यो प्रश्न गर्छु, यो देश त विभिन्न जाति अथवा विभिन्न भाषी अथवा विभिन्न चाहिँ तपाईँको सभ्यता र तपाईँको चाहिँ विभिन्न चाहिँ तपाईँको कालखण्डको चाहिँ तपाईँको इतिहासबाट बनेको देशमा राष्ट्रिय स्वतन्त्र पार्टीको चाहिँ कस्तो छ त पहिचानको पक्षमा भन्ने कुरा हो क्या। तर पहिचानको कुरा गर्नु बित्तिकै कतिपय साथीहरूले जातीय कुरा गर्छ होइन। जाति, कसैको जाति र कसैको धर्म, कसैको अथवा कसैको चाहिँ तपाईँको इतिहास र कसैको चाहिँ तपाईँको सभ्यता हुनुभयो त भन्नु हुनु नै नेपालको चाहिँ एउटा ठुलो पहिचान हो क्या। भोलि तपाईँको अन्तर्राष्ट्रिय लेभलले हेर्ने पनि नेपाल राष्ट्रलाई मात्रै हेर्दैन, यहाँभित्रको भूगोल, यहाँभित्रको पहिचान, यहाँभित्रको सभ्यता कसरी नेपाल बनेको छ त भन्ने कुराले चाहिँ तपाईँको प्रश्न ठुलो उठाउँछ क्या। त्यो तपाईँको सभ्यता, तपाईँको इतिहास, तपाईँको भूगोल, तपाईँको चाहिँ यहाँको चाहिँ इन्डिजिनियस पिपलहरूको पहिचानले नै नेपाल बनेको होला नि है। त्यसैको कारणले गर्दा पहिचानको कुरा उठाउनु बित्तिकै जातीय यो विभिन्न यो तपाईँको चाहिँ योमा लानु यो चाहिँ मूर्खता हो। तपाईँको जाति, तपाईँको पहिचान, तपाईँको सभ्यता बिना यो देश नेपालको कल्पना गर्न सकिन्न। यदि तपाईँको जाति, पहिचान, सभ्यता, इतिहास र भूगोलको हिसाबले तपाईँले राष्ट्रिय स्वतन्त्र पार्टीको चाहिँ तपाईँको विधान बनेको छ भने ठिक छ। अहिले पनि तपाईँको पछिल्लो कालखण्डमा हेर्नुहोस् न, पहिचानवादीहरू राष्ट्रिय स्वतन्त्र पार्टीसँग किन जोडिएको छैन त है? एकजना तामाङको छोरी जोडेको होला, सरिना हाम्रो नाना, म त नाना भन्छु, अनि गुरुङ एकजना जोडेको होला, तर त्यसले के यो सिङ्गो नेपालको पहिचानवादीको आवाज उठाउला त राष्ट्रिय स्वतन्त्र पार्टीले भन्ने पक्ष पनि छ क्या। अनि साथीहरू नबोली नबुझिकन यो पहिचान, यो जाति, यो त नेपालको तपाईँको संविधानमै लेखेको छ त, पहिचानको पक्षमा बोल्नुपर्छ, हाम्रो धर्म यो हो, हाम्रो चाहिँ पहिचान यो हो भनेर उठाइसकेको संविधानको कुरालाई नै तपाईँहरूले जातीय हिसाबमा लानुहुन्छ भने मलाई भन्नुहोस् न त जातिवादी हो? मैले प्रष्ट जाति लेखेको छु राई, होइन? अब योभन्दा तपाईँलाई अरू पहिचान के दिउँ त? तर पहिचानको कुरा गर्दाखेरि तपाईँहरू जातिवादी बनाउनु हुन्छ भने चाहिँ योभन्दा ठुलो मूर्खता केही होइन। नेपालको भूगोल नै जाति, धर्म र विभिन्न तपाईँको चाहिँ कालखण्ड, तपाईँको अघि पनि भनिसके, सभ्यताले बनेको यो देशलाई जातिको कुरा गर्दाखेरि, पहिचानको कुरा गर्दाखेरि तपाईँले जातिवादी भन्नुहुन्छ भने तपाईँको आफ्नो जाति र आफ्नो पहिचानको बारेमा व्याख्या गर्नुहोस् न त। म किराँत सभ्यताको मान्छे हो होइन, किराँत अब मेरै मात्रै सभ्यता भनेर तपाईँहरूले ढोल पिट्नुहुन्छ भने त्यो गलत छ क्या। किराँत सभ्यतामा त हाम्रो हेमराज थापा दाजु पर्नुहुन्छ होला होइन, उहाँ ताप्लेजुङको मान्छे हो होइन। तपाईँको विभिन्न यो किराँत सभ्यतामा पर्नुहुन्छ क्या। तर यसलाई चाहिँ जाति, यसलाई धर्म भनेर लाँदाखेरि पनि यसलाई चाहिँ हामीले सभ्यता, यो चाहिँ हाम्रो सबैले मान्नुपर्ने एउटा इतिहास भनेर लाँदाखेरि उचित होला भन्ने मेरो चाहिँ विचार हो।
अब तपाईँहरू विभिन्न अब पार्टीमा आस्था राख्नुहुन्छ। अब हर्क साम्पाङले के गर्छ भन्ने विषय होइन क्या। हर्क साम्पाङ त एउटा व्यक्ति हो, तर हर्क साम्पाङले चलाएको जुन चाहिँ नेपालमा सुहाउने तपाईँको चाहिँ श्रमको अभियान भयो, जस्तै 30 लाखमा चाहिँ तपाईँको एउटा ठेक्का लिने मान्छेले 30 लाखमा एउटा प्रोजेक्ट पुरा गर्दो रहेछ भने श्रमले 15 लाखमा पुरा गरिदियो क्या। तपाईँले त्यो ड्रेनको तपाईँहरूले देख्नु भएको छ, 30 लाखको प्रोजेक्ट अहिले 15 लाखमा बन्यो। कसरी भन्दाखेरि श्रमले चाहिँ ठुल्ठुलो प्रोजेक्टहरू पनि हामीले बनाउन सक्दो रहेछौँ भन्ने एउटा उदाहरण त धरानबाट दियो नि त। तर तपाईँ हामी धरान नै गएर ढुङ्गा बोक्नुपर्छ अथवा धरानै गएर झ्याम्पल हान्नुपर्छ भन्ने होइन। हामीले काठमाडौँबाट पनि ल सुरु गरौँ त। अस्ति हामीले तपाईँको झन्डै तपाईँको मधेसको हिसाबले गर्ने भने 3 बिघा, तपाईँको यहाँ काठमाडौँको हिसाबले गर्ने भने झन्डै हामीले 32 आनामा श्रमदान गऱ्यौँ। हाम्रै छेउमा राष्ट्रिय स्वतन्त्र पार्टीले हस्ताक्षर कार्यक्रम गरिराखेको थियो। हामी चाहिँ छेउमा 150 जना, एकछिन है सर, एकछिन एकछिन पख्नु न, हामी 150 जना फोहोर उठाउनुपर्छ भनेर तपाईँको श्रम गर्नुपर्छ भनेर चाहिँ हामी 150 जना एक साइडमा भेला भयौँ। त्यहीँको 1 इन्च उतापट्टि राष्ट्रिय स्वतन्त्र पार्टीले हस्ताक्षर कार्यक्रम गरिराखेको थियो। मैले भने यदि यो देश चाहिँ तपाईँको बनाउने हो भने ल हामी पनि, तपाईँहरू पनि हामीसँग सहभागी हुनुहोस् न त, ल जाउँ श्रमदानमा भनेको, अह हामी जाँदैनौँ भनेर उहाँहरू टक्क पाल टाँगेर हस्ताक्षरमा बस्नुभयो क्या राष्ट्रिय स्वतन्त्र पार्टीको साथीहरू। जाउँ न त्यो माथि डाँडामा हामी चाहिँ तपाईँको श्रमदान गर्दैछौँ, ल मिलेर जाने भए जाउँ त, तपाईँहरू यो देखावटी गर्नुभन्दा प्रत्यक्ष हामी काम गरौँ न, बरु कामलाई चाहिँ हामीले अगाडि बढाउँ भन्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीका साथीहरू बरु हस्ताक्षर गरेर बस्न रुचाउनु भयो, तर हामीसँग जोइन हुन चाहनु भएन क्या। अनि यसरी देश बन्छ त के? अब पनि राष्ट्रिय स्वतन्त्र पार्टीले, अघि पनि अजय सरलाई मैले प्रश्न गरेँ अथवा राष्ट्रिय स्वतन्त्र पार्टीका मित्रहरू समर्थकहरूलाई मैले प्रश्न गरेँ, नयाँ हो राष्ट्रिय स्वतन्त्र पार्टी, हामी मिल्नुपर्छ, तर अब पनि राष्ट्रिय स्वतन्त्र पार्टीले मागेको अनुदानबाटै यो देश चलाउने भनेर अगाडि बढेको हो त? सम्भव छ? त्यो त छैन होला नि। कि छ? ल छ। यो अझै पनि राष्ट्रिय स्वतन्त्र पार्टीले तपाईँको यो देशमा चाहिँ तपाईँको कल कारखाना खोल्नुपर्छ भन्ने एजेन्डा के छ त राष्ट्रिय स्वतन्त्र पार्टीको? यो देशमा विविध जाति, विविध भाषी, विविध चाहिँ तपाईँको धर्म, विविध वर्गले यो देश बनेको ठाउँमा तपाईँको पहिचानको पक्षमा के छ त राष्ट्रिय स्वतन्त्र पार्टीको एजेन्डा? राष्ट्रिय स्वतन्त्र पार्टीले एकजना राईलाई जोड्न सफल भयो? राष्ट्रिय स्वतन्त्र पार्टीले कतिजना नेवा सभ्यताको मान्छेलाई जोड्न सफल भयो त? राष्ट्रिय स्वतन्त्र पार्टीले लिम्बुवानको कतिजना साथीलाई जोड्न सफल भयो त? यो छ क्या ठुलो प्रश्नहरू चाहिँ नि। त्यसैले पनि राष्ट्रिय स्वतन्त्र पार्टीले अब पनि मागेको अनुदानले यो देश बनाउन सोच्दैछ भने,
प्रश्न गर्नु पाएँ कि पाएन जितेन सर? जितेन सर, जितेन सर, मैले तपाईँलाई प्रश्न गर्न पाएँ कि पाइनँ?
सुन्नु सुन्नु, एक म बोल्छु अनि तपाईँ बोल्नु सर, म तपाईँलाई फुल समय दिन्छु। राष्ट्रिय स्वतन्त्र पार्टीले अब पनि मागेको अनुदानले यो देश बनाउँछु भनेर अझै पनि विदेशबाट पठाएको अनुदान खाँदै तपाईँको टाई सुट लगाएर महँगो, अहिले पनि राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूको जिन्दगी हेर्नुहोस् विलासी छ, तर उनीहरूले चाहिँ फेरि आवाज चाहिँ के उठाउँछ, यो हाम्रो अभियान चाहिँ निमुखाको लागि हो भन्छ, तर राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूले करोडौँको भन्दा माथिको गाडी चढेर हिँड्छ। उनीहरूको हावभाव पुरानै नेता र पार्टीहरूको जस्तो छ, तर उनीहरूले भ्रम चाहिँ के छर्छ भने यो देश हामी बनाएर देखाउँछौँ भन्छ। के अब पनि राष्ट्रिय स्वतन्त्र पार्टीले यसरी नै पुरानै पार्टीहरूको जस्तो नक्कल गरेर यो देश बनाउने सोचेको हो? त्यो हो भने राष्ट्रिय स्वतन्त्र पार्टी पुराना भन्दा खत्तम हो, मैले भनेको छु है। यो मेरो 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 दुई तिनवटा कुराहरू टिपोट गर्नुहोस् है तपाईँले। राष्ट्रिय स्वतन्त्र पार्टीले तलब अहिले पनि, भत्ता पनि अहिले पनि विदेशबाट पठाएको रेमिटेन्सबाट खाएको होइन। उहाँहरूको विलासी जिन्दगी हेर्नुहोस् र हर्क साम्पाङको तपाईँले जिन्दगी हेर्नुहोस् त। हर्क साम्पाङले जब निर्वाचित भयो नि तबदेखि एउटा धागो लुगा उसले किनेको छैन। जब उपचुनावको अगाडि लुगा लाएर हिँड्थे त्यही लुगा लगाएर अहिले उसले पनि कार्यपालिकामा आइरहेको छ भने हर्क साम्पाङ चाहिँ यो देशले मागेको, ए सुन्नु न सर, तपाईँ अहिले बोल्नु न, मेरो जवाबको अहिले तपाईँले उत्तर दिनु न।
उसले चाहिँ यो लाइफभरिमा तपाईँले कुनै राष्ट्रसभा बाहेक अर्को पाउनु भएको एमाले देख्नु भएको होइन।
तपाईँ एकछिन पालोमा कुर्नुहोस् न, तपाईँको शिष्टता नै छैन।
जितेनजी, तपाईँको यो डिबेट यो शैली भएन।
तपाईँको डिबेटै राष्ट्रसभा
तपाईँको एकात्मक
सुन्नु न, सुन्नु न, सुन्नु, अहिले म आउँछु
विषय लिएर मात्रै गर्नु
राज्यसत्ताको
पोइन्टमा, अहिले
भएको छ।
प्रणालीको हिसाबले तपाईँ
सुन्नु न,
राष्ट्रसभा समस्या होइन कि
बोल्दै
अहिले बोल्नुहोस्,
सर, हर्क समस्या
हुनुहुन्छ। तपाईँ राईको
अहिले बोल्नुहोस् न, तपाईँहरू
होइन,
राष्ट्रको कुरा गर्नु भएको
पालो आउँछ कि सर?
रासोपा समस्या होइन, होइन
त अहिलेसम्म तपाईँहरू बोल्नुभयो, अब
पहिचानकै कुरा तपाईँले उठाउन खोज्नु भएको हो
बालेन समस्या होइन कि
म आउँदाखेरि त तपाईँहरू बिचमा कुरा काट्नुहुन्छ।
भने आउनुहोस्, टेबल टक गरौँ, होइन भने यो
इभन राप्रपा पनि समस्या होइन अहिलेको अवस्थामा।
सुन्नु सुन्नु सुन्नु, ए बाबा सुन्नु न तपाईँहरू, तपाईँको ए सुन्नु पहिला गण्डकी सर, तपाईँ सुन्नु।
समस्या भनेको त पुरानो दलहरू छन्। तपाईँको स्कुलिङ के हो थाहा पाइसकियो सर, होइन?
राष्ट्रिय स्वतन्त्र पार्टीले देश बनाउँछु भन्यो होइन, तर अन्तिममा उनैको चाहिँ तपाईँको पुरानो पार्टीको चाहिँ तपाईँको चाहिँ छत्र छायामा दुईचोटि गृहमन्त्री भएको होइन? थाहा थिएछ त तपाईँलाई काम गर्नु दिँदैन भनेर, फेरि तपाईँले त्यसको चाहिँ किन छत्र छायामा काम गर्नुभयो?
तपाईँले प्रश्न गर्नुभयो, मैले तपाईँलाई प्रश्न गरेँ कि के नेपालको सम्पूर्ण राजसत्ताको समस्या, भ्रष्टाचारको समस्या, यो दुनियाँ समस्या भनेको जातीय पहिचानले समाधान गर्छ? तपाईँले भने जस्तै गुरुङ, मगर, राई, लिम्बू गरेर फेरि जात लडाएर समस्या गर्छ?
सुन्नुहोस् है,
त्यसमा तपाईँ
होइन होइन
ए, तपाईँलाई अर्को प्रश्न फेरि जितेनजी, तपाईँलाई अर्को
माओवादीको मुद्दा तपाईँसँग सरेको, आशय सरेको,
होइन, तपाईँहरूले
प्रश्न फेरि।
माओवादीको मुद्दा तपाईँहरूसँग सरेको मात्र हो यो।
गुरुङ, राई, लिम्बू, मगर, श्रेष्ठ, नेवा यो जातिहरूलाई नि तपाईँले जातिवादी भन्नुभयो भने यसको सब तपाईँले समाधान पाउनुहुन्न।
जातिवादी भनेको छैन सर, हामीले जातिवादी भनेको छैन। तपाईँको माओवादीको मुद्दा तपाईँहरूसँग सर्यो, यति बुझ्नुहोस्। बरु माओवादी नै भएर हिँड्नु न, माओवादीको त्यत्रो योगदान दिइरहेको पार्टी छ त सर, माओवादी नै भएर हिँड्नु न सर।
होइन होइन होइन, माओवादीसँग त हाम्रो माओवादीले बहुमत पाउँदाखेरि त एक नम्बर प्रदेशलाई किराँत प्रदेश बनाउन सकेन भने तपाईँको पहिचानको पक्षमा चाहिँ रासपाको के छ त एजेन्डा?
ए छोडिदिनु, माओवादीले त त्यो बेलामा युद्ध लडेर नल्याएको चिज तपाईँहरूले केही पनि गर्नुहुन्न सर। पहिचानका कुरा पहिचानका कुरै नगर्नुहोस् के।
लु भन्नुहोस् त, खुलेर भन्नुहोस् त।
जुन दिन माओवादीले पहिचानको मुद्दा उठायो नि, माओवादी आएर चाहिँ 220बाट सकिएर चाहिँ तपाईँ 20 सिटमा झरे, त्यही भएर ऊ बेला माओवादीले नसके मुद्दा तपाईँले केही गर्न सक्नुहुन्न। अब यो देशमा बरु धर्म संरक्षण गरौँ, संस्कृति संरक्षण गरौँ, हाम्रा सबै जात जाति सबै विशेषहरूको चाहिँ यो फुलबारीमा चाहिँ संस्कृति संरक्षण गरौँ।
ल तपाईँले यति भनिदिनुहोस्, तपाईँले धर्मको पक्षमा राष्ट्रिय स्वतन्त्र पार्टीको एजेन्डा के छ?
तर चाहिँ हजुर भन्नुहोस् त,
धर्मको पक्षमा राष्ट्रिय स्वतन्त्र पार्टीको चाहिँ एजेन्डा के छ त? ल भन्नुहोस् त।
राष्ट्रिय स्वतन्त्र पार्टीको धर्मको सम्बन्धमा हामीले चाहिँ के भन्छौँ भन्नुहुन्छ भने सबै धर्मको कदर गर्ने, सबै धर्मको चाहिँ संरक्षण गर्ने र चाहिँ तपाईँको सनातनी प्रवृत्तिलाई प्रवर्धन गर्ने। हामी सनातन परिवर्तनलाई के अरे सनातनी धर्म छ जुन सोच छ त्यसलाई सनातन भन्नुको मतलब सुन्नु फेरि एकछिन त सुन्नु, फेरि सनातनको मतलब यो होइन।
भनेपछि तपाईँको एजेन्डा के? तपाईँको एजेन्डा राप्रपासँग मिल्छ भन्नु मिल्छ?
फेरि नेपालमा किराँत वंशी, राई वंश, किराँत वंश भनेको तपाईँको चाहिँ लिच्छवीकालीन वंश, गोपाल वंश, मल्ल कालीन समय भनेको चाहिँ तपाईँको चाहिँ सबैभन्दा चाहिँ तपाईँको चाहिँ के हो भन्नुहुन्छ भनेदेखि सनातन हो नेपालको हकमा, बुझ्नु भयो? त्यो सँगसँगै तपाईँको मुन्दुम जोडिएको छ, त्यो सँगसँगै तपाईँको मनुष्य जोडिएको छ।
सुन्नुहोस् है, तपाईँको अझै पनि भ्रम छ। तपाईँहरूले किराँतलाई है, किराँतलाई तपाईँहरूले सनातनसँग जोड्ने है। तपाईँको चाहिँ अस्ति पनि हाम्रो प्रधानमन्त्रीज्यूले शिवजी भनेको त चामलिङ हो भनेर एउटा एजेन्डा उहाँले चाहिँ तपाईँको 84को एउटा चाहिँ एजेन्डा निकाल्नुभयो। तपाईँहरूको गलत छ है तर्क। किराँत भनेको विशुद्ध प्रकृति पूजक हो, न ऊ सनातन हो न कुनै धर्मावलम्बी हो है। प्रकृति पूजक किराँतीहरूलाई तपाईँहरू सनातनमा जोडिदिने, घरि केमा जोडिदिने, यो तपाईँहरूको तर्क गलत छ है।
सनातनको परिभाषा भन्नु, सनातनको परिभाषा भन्नु। ए जितिन सर, सनातनको परिभाषा दिनुहोस्। यत्रो मान्छे सुनेको छौँ हामी, 1200 मान्छे सुनेको छौँ, सनातनको परिभाषा दिनुहोस् मलाई, ल दिनुहोस् सनातनको परिभाषा दिनुहोस्।
किराँतीहरूको कुनै धर्मावलम्बीसँग सरोकार राख्दैन किराँतीहरूले।
होइन, सनातनको परिभाषा दिनु न, सनातनको परिभाषा दिनु त,
किराँती भनेको प्रकृति पूजक हो, न ऊ सनातनी पनि होइन, ऊ प्रकृति पूजक हो। तर किराँतहरूले सबै धर्मावलम्बीको सम्मान गर्छ
सनातनको परिभाषा तपाईँले सनातनको यत्रो बुझेको मान्छे सनातनको परिभाषा दिनुहोस्।
हो। हामीलाई नि
नेपालमा तपाईँको ऊ त हाम्रो अजय दाईको घाँटीमा हेर्नुहोस्, त्यहाँ के अरे हातमा हेर्नुहोस्, कहाँ हेर्नुहोस्, घरमा हेर्नुहोस्, गणेश भगवान्को चाहिँ मूर्ति छ, लक्ष्मीको छ होइन, अनि तपाईँको चाहिँ दुर्गाको मूर्ति छ होइन, तपाईँ बुद्ध भगवान्को मूर्ति छ, सुन्नु सुन्नु, बुद्ध भगवान्को मूर्ति छ।
मैले अजय सरलाई मैले अघि पनि भने, नेवा सभ्यताको वकालत गर्ने व्यक्ति यो काठमाडौँमा जन्मेकै छैन अझै।
आजको दिनमा एउटा गुरुङको, राईको, लिम्बूको घरमा पनि सबै किसिमका चाहिँ तपाईँको मूर्ति, तपाईँको एउटा आस्था, धर्म।
ए एकछिन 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 प्लिज म बोलौँ ल। यो प्लिज के को धर्मको लडाइँ गराउन आएको कि देश बनाउन आयो यहाँ?
होइन होइन होइन, देशको कुरा त छँदैछ अजय सर, होइन?
धर्म त सबै जात जात मिलाएर बसेको छ। केही होइन, केही होइन यार,
तर हामी एउटा मानव भइसकेपछि हाम्रो सभ्यता भुल्नु हुँदैन है।
होइन यार। तपाईँहरूले मैले तपाईँहरूको खाकामा देश बन्दैन भन्ने मलाई लागिसक्यो सर यार।
अजय सर, पालो पालो सिस्टमले बोल्न लगाउनुहोस् न।
होइन सर, प्लिज, सभ्यता छ त। होइन, उहाँ पालो पालो सिस्टम बोल्न लाउँछु।
हो, नेवा सभ्यता मासिदिने किराँत होइन है फेरि अजय सर, तपाईँहरूले यो टिपोट राख्नुहोस्, नेवा सभ्यता मासिदिने किराँत होइन।
उहाँले के भन्नुभयो भने उहाँको हिसाबले होइन होइन, तपाईँले यसो गर्नुहोस्, तपाईँले देश सर प्लिज मान्नु, तपाईँले देश बनाउनुहुन्न, तपाईँ त्यो किताबमा हुनुहुन्न ल। म नेवारको छोरा हो, मैले आज कुलमान घिसिङ तमाङको छोरालाई प्रधानमन्त्री बनाउनु पर्छ भनेर हिँड्या हो। हर्क सम्पाङ पनि एकदम गतिलो मान्छे रहेछ। धरानको 20वटा वडा चाहिँ यसो बना जस्तो छ, खासै बना छैन होइन। 20वटा वडा जम्मा 20वटा वडा हो क्या त्यो। 753वटा पालिका छ सर। के कुरा गर्नुभयो? मान्छेले कागजमा उठाएर ए माथि पुगेपछि उड्यो मान्छे भयो, खतरा बनिसक्यो।
होइन, त्यो होइन, एउटा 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 कुरा याद राख्नुहोस्, राष्ट्रिय स्वतन्त्र पार्टीले पूर्वमा एउटा पनि चेयर जित्दैन, एउटा पनि सिट जित्दैन। ल
होइन होइन, ल धन्यवाद तपाईँलाई, धन्यवाद। म राष्ट्रिय स्वतन्त्र पार्टी होइन कि होइन होइन सर, म राष्ट्रिय स्वतन्त्र पार्टी होइन होइन।
हो,
तपाईँ कुलमान घिसिङसँग त मिल्नु सक्दैन तपाईँ भनेपछि तपाईँहरूको दममा देखिसक्यो त आजबाट।
कुलमान घिसिङ यस्तो छ कि अजय सर, कुलमान घिसिङ पहिला क्लियर भएर आओस् न।
तपाईँलाई त अध्यक्ष चाहिने यार, अध्यक्ष त आउँदैन।
भोलि रवि लामी छानेलाई जस्तो कुलमान घिसिङलाई अख्तियारले हजारवटा मुद्दा लगाएको छ, होइन, उहाँको विकल्प माओवादीसँग मिल्नु बाहेक अरू
तपाईँको 1000 होइन 1200वटा मुद्दा
उहाँलाई थाहा रहेछ त रवि लामिछानेलाई सरकारले
विकल्प नै छैन। अजय सर, तपाईँ यो बुझेर पनि
रवि लामिछाने होइन,
हजारवटा मुद्दा लगाएको उहाँलाई थाहा रहेछ।
तपाईँ नबुझे जस्तो नगर्नुहोस् न अजय सर यार।
सरकारले रवि लामिछानेलाई हजारवटा मुद्दा लगाएको उहाँलाई थाहा रहेछ।
होइन होइन, तपाईँलाई उहाँलाई सबै थाहा छ, उहाँ त नयाँलाई निमट्न आएको भन्ने कुरो थाहा भइसक्यो।
उहाँले अघि झुट बोल्दै हुनुहुन्थ्यो, अघि के बोल्दै हुनुहुन्थ्यो तपाईँले याद छ तपाईँलाई?
पनि लाज
सुन्नुहोस्
उहाँसँग
छैन।
है, फेरि
एमाले वृद्ध भत्ताले, सुन्नु सुन्नु अजय सर,
द्वन्द्व छ उहाँसँग।
सुन्नुहोस् है,
एमाले वृद्ध भत्ताले 20औं 40औं वर्ष राजनीति गरेर खायो, ब्याज खायो।
सुन्नुहोस्। हर्क साम्पाङलाई लगाएको मुद्दा र कुलमान घिसिङ र हाम्रो रवि लामिछानेतिर लगाएको मुद्दाको तपाईँको चाहिँ उयो नै फरक छ।
उहाँले हर्क साम्पाङको नाम बजाउँदै हुनुहुन्छ, उहाँले हर्क साम्पाङको नाम बजाउँदै हुनुहुन्छ,
हर्क
होइन, अब हामी
हर्क साम्पाङको नाम बजाएर
साम्पाङलाई चाहिँ काम
किता क्लियर
यो देशको
गर्छु भन्दा
गरिसक्यौँ
राजनीतिमा उहाँ
लगाएको मुद्दा हो है,
सर।
राजनीतिको शिखरमा पुग्न खोज्दै हुनुहुन्छ तपाईँ।
तर अरूलाई चाहिँ कसरी लगाएको मुद्दा भन्ने त्यो तपाईँहरू प्रश्न हुनुहोस्।
छोडिदिनु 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 सर, मलाई नभनिदिनुहोस्। तपाईँको हर्क सम्पाङसँग तपाईँ नजिकको मान्छे हो रहेछ भने धन्यवाद, तपाईँसँग किता क्लियर भइसक्यो। हामी तपाईँहरूसँग जोड्दा पनि जोड्दैनौँ। कुलमान दाईलाई हिजो, अब भोलि मेरो 4 बजी कुलमान दाईसँग मिटिङ छ, मिटिङमा चाहिँ मैले जोडेर जाउँ भन्ने हर्कको चाहिँ अलिकति अलि हो कि क्या हो भन्ने टाइपको लागेको थियो। तपाईँ अब जस्तो गुरु त्यस्तै चेला त होला नि, अब तपाईँले उहाँकै भाषा बोले होला, अब त्यो हिसाबले।
होइन होइन, त्यो तपाईँहरूको बुझाइ गलत छ।
होइन होइन, बुझाइ होइन, हामीलाई बुझ्नु पनि छैन सर।
होइन अजय सर, तपाईँलाई त हामीले नि सुन्नु न अजय सर, तपाईँलाई त हाम्रो टिमले नि काठमाडौँको एउटा क्यान्डिडेटको हिसाबले हेरेको छौँ यार।
तपाईँको हालतमा तपाईँलाई छोडिदिन्छु, हामीलाई नमस्कार।
तपाईँ कुलमानको पछि किन लाग्नुहुन्छ?
मलाई त ए सर, मलाई चाहिँदैन।
कहाँ त्यसरी
म हर्क सम्पाङकोमा महाकसम, my God,
तपाईँ जस्तो व्यक्तिलाई त नि एकजना काठमाडौँको चाहिँ एउटा क्यान्डिडेटको रूपमा हेरेको छौँ क्या हामीले।
मलाई चाहिएन हजुर,
तपाईँ कुरा बुझ्नुहोस् क्या।
हर्क साम्पाङले सक्न आउनुभएको सर, जितेन सर, तपाईँले हर्क साम्पाङलाई सक्न आउनुभएको, तपाईँले यस्तो जातीय कुरा गर्ने,
मलाई त चाहिँदैन, भनिदिनुहोस् प्लिज। हर्क सम्पाङज्यूले मलाई, म त उपाध्यक्ष दिए पनि चाहिँदैन मलाई, त चाहिँदैन,
छोडिदिनु न हर्क साम्पाङलाई सक्ने कुरा, हर्क साम्पाङलाई कसैले सक्दैन,
हर्क साम्पाङलाई सक्न आउनुभएको, तपाईँ
मलाई त चाहिँदैन,
कसैले
परायोजित हुनुहुन्छ,
मलाई
सक्दैन हर्क साम्पाङलाई।
नियोजित हुनुहुन्छ तपाईँ।
हो यार, मलाई त अहिले त हर्क सम्पाङ सक्न चाहिँ आउनु भएको जस्तो लाग्यो क्या मलाई कस्तो यार।
खोइ अब तपाईँ रवि लामिछानेको कुरा गर्नुहुन्छ भने मैले गरेको गल्तीको
त
2000, सुन्नु सर,
सजाय रवि लामिछानेले भोगेको होइन, अजय
भन्नु, म भन्छु ल, रवि
2046
श्रेष्ठ
होइन सर, केही पनि।
सालमा
सरले गरेको गल्तीको सजाय रवि लामिछानेले भोगेको होइन, उसले गरेको आफ्नै गल्तीको सजाय उसले भोगेको होला भन्ने कुरा त अदालतले
सुन्नु सुन्नु सर,
त्यसो भए तपाईँ जतिको विज्ञ
प्रमाणित गरिराखेको छ त। अहिले विचाराधीन
तपाईँले हर्क साम्पाङलाई नसक्नु,
मान्छेले अदालतलाई हटाइदिनु नि त सर,
हुँदाखेरि पनि तपाईँहरू यार त्यसमा तपाईँहरू मान्ने तयार छैन।
एमाले 2046 सालमा लिएर आएको, एमाले 2046 सालमा लिएर आएको वृद्ध भत्ताले अहिलेसम्म ब्याज खाएर एमाले पार्टी त्यहाँ पुगेको छ।
अदालतलाई हटाइदिनु नि त सर।
तपाईँ एउटा कुरो के बुझ्नु भने तपाईँ हर्क
तपाईँले हर्क साम्पाङको नाम बजाएर तपाईँले पार्टी त्यहाँ पुग्न खोज्दै हुनुहुन्छ।
छोडिदिउँ न त्यो वृद्ध भत्ता
साम्पाङलाई सक्न
जितेन
कसको
आएको केस
सर,
कारणले
तपाईँ फिर्ता
तपाईँ
खाइराखेको छ भन्ने कुरा यार, हामी त्यत्रो
क्लियर गर्नु त हर्क जस्तो राम्रो
राजनीतिक के तपाईँ मानेन है
तपाईँको
मान्छेलाई नसक्नुहोस्।
सर, प्लिज गाह्रो नमानिदिनु होला।
15-16% कर तिरिराखेका छौँ विभिन्न किसिमको।
तपाईँले जितेनजी हर्क जस्तो राम्रो मान्छेलाई नसक्नुहोस्,
एमाले तपाईँको वृद्ध भत्ता खुवाएको भन्दा सुहाउँछ?
तपाईँले यो देशको व्यथितिको विषयमा तपाईँ आवाज उठाउन सक्नुहुन्न।
सम्पत्ति हो, त्यसलाई सक्न पाउनुहुन्न तपाईँ जस्तो मान्छेले।
तपाईँ एउटा जातिको पहिचानको कुरा गर्दै हुनुहुन्छ, यो देशको व्यथितिको विषयमा तपाईँलाई एउटा आवाज तपाईँले अहिलेसम्म उठाएको देखिनँ। तपाईँ पूर्वबाट हर्क साम्पाङलाई मात्रै, हर्क साम्पाङको मात्रै नाम बजाएर तपाईँ आउँदै हुनुहुन्छ सर।
हामीले कतिवटा व्यथिति र भ्रष्टाचारको विरोधमा लडेको छौँ भन्ने कुरा तपाईँहरूले कहाँ निहाल्नु भएको छ यार?
तपाईँको राजनीतिक भविष्य मैले देखिनँ सर।
जितेन बान्तावालाई सस्तो लोकप्रियताको चाहिँ तपाईँको यो नसोच्नुहोस् न यार। फेसबुकमा 2-3 लाखको फलोवर बोकेर हिँड्ने मान्छे हो हामी पनि यार, होइन?
तपाईँ सस्तो लोकप्रियता होइन, समाज भनाउने कुरा भयो। जस्तो जातीय चाहिँ जातीय पहिचानको कुरा त माओवादी छँदैछ नि, माओवादीले त्यत्रो लडेर आएको छ, उसैले चाहिँ समर्थन गर्ने त्यत्रो लडेर त्यत्रो चाहिँ तपाईँको
माओवादीको कुरा छोडौँ न, माओवादी तुइएको अहिले हो,
तपाईँ
समाजमा मल्लबाट जोगाएर आएको छ।
45-86को आन्दोलनपछि नै माओवादी तुइसकेको हो।
ल सुन्नु सर, अब एकछिन धैर्य धारण गरौँ, सबैजनाले धैर्य धारण गरौँ। एकदम यो लाइभ एकदम गोलमाल भयो, एकदम एक एकजना गरेर बोलौँ। हामीलाई चाहिएको यो देशमा हामीलाई चाहिएको भनेको राजनीतिक सुशासन हो। तपाईँहरूले जस्तो त्यो कुनै पनि त्यो तपाईँले के के भन्दै हुनुहुन्छ त्यो हामीलाई थाहा छैन है सर। हामीले त्यो हिजो 62-63को आन्दोलनमा जातीय क्षेत्रीय होइन जातीय आधारका राज्यदेखि लिएर गएर दुनियाँ पहिचानका कुराहरू हामीले सुनिसकेका छौँ। हामी ती आवाजहरू सुनेर अब बहकिनेवाला छैनौँ। हामी नागरिक, यो देशका नागरिकहरू व्यथितिका विरुद्ध अब एकचोटि एकजुट हुनुपर्छ भन्ने ठाउँमा छौँ। तपाईँ जहाँनिर हुनुहुन्छ सर, प्लिज गाह्रो नमान्नु होला। तपाईँको राजनीतिक एजेन्डाले हामीलाई चित्त बुझ्दैन।
केशव सर, त्यही तपाईँहरू त्यही तपाईँहरू त्यो कुरा गर्दाखेरि चाहिँ नि तपाईँ सबै समुदायलाई समेट्ने प्रयास गर्नुहुन्छ कि, तर हर्क साम्पाङ यो एउटा आँखा चिम्से नाक थेप्से चाहिँ यो देशको प्रधानमन्त्री बन्नुपर्छ भन्दाखेरि तपाईँहरूको समर्थन छैन क्या है?
हर्क साम्पाङ, हर्क साम्पाङ, हर्क साम्पाङ, सुन्नु सुन्नु सर, प्लिज न सर, प्लिज न सर, मेरो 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 होइन, हुन्छ, यो देशको प्रधानमन्त्री म मान्छु कि म मान्छु, म यो देशको प्रधानमन्त्री मान्छु हर्क साम्पाङलाई।
सबै कुराबाट क्वालिफाइड छ क्या हर्क साम्पाङ, यतिको व्यक्ति चाहिन्छ।
तर हर्क साम्पाङको
उहाँले भनिराखेको छ त हाम्रो लडाइँ भनेको यो देशको राजनीतिक पार्टीसँग होइन, हाम्रो लडाइँ भनेको
टाउकोमा बसेर तपाईँले बजाएको तबला छ नि, त्यो चित्त
Jiten sir,
विदेशी राजनीतिकसँग हो भन्ने कुरा गर्दाखेरि पनि तपाईँहरू चाहिँ
बुझेन के सर मलाई।
Jiten bro,
होइन होइन, हर्क साम्पाङलाई म यो देशको प्रधानमन्त्री मान्न
हर्क साम्पाङलाई तल्लो स्तरमा राख्नुहुन्छ भने भन्ने के त हामीले?
Jiten bro,
तयार छु, हर्क साम्पाङलाई म यो देशको प्रधानमन्त्री मान्न तयार छु, तर हर्क साम्पाङको काँधमा बसेर तपाईँले बजाएको तबला मलाई मन परेन।
Jiten sir, यसो गर्नु न हजुर, एकछिन ल, केएसपी सर, एकैछिन ल, जितन सर, ए एकैछिन सर पर्खनु न थोरै ल, म यहाँ जितन सरलाई भन्छु क्या।
हर्क साम्पाङ त हाम्रो छुट्टै आवाज हो, छुट्टै मान्छे हो। एक चाहिँ नि श्रमलाई यो देशमा लागू गर्नुपर्छ भन्ने एक के अरे हाम्रो जनप्रतिनिधि हो, हामी उसलाई मान्छौँ। तर तपाईँले हर्क साम्पाङको काँधमा बसेर त हर्क साम्पाङको टाउकोमा बजाएको तबला हामीलाई मन परेन नि त। हामीले मन नपराउनु त पाइएला नि त त्यहाँनिर त। अनि तपाईँले यो देशको व्यथितिको विषयमा काहीँ पनि बोल्नु भएन।
त्यही त सर, तपाईँहरूलाई चिप्लो कुरा मन पराउने बानी परेको छ, खस्रो कुरा त्यति सजिलै पचाउनु हुन्न क्या, यो पनि एउटा सत्य हो। तपाईँहरूलाई चिप्लो कुरा है मन पराउने बानी परेको छ। नेपालीहरूलाई गल्ती भइसकेपछि पछि पुरपुरोमा हात राखेर चाहिँ तालु ठोक्ने बानी परेको छ र नेपाली राजनीतिकले चाहिँ हामीलाई संस्कार सिकाउन सकेन।
तपाईँहरूलाई त्यो आदत परेको छ। तपाईँहरूले हर्क साम्पाङ जस्तो खस्रो व्यक्ति, ढुङ्गा बोक्ने व्यक्तिलाई सहजै स्वीकार्नुहुन्न भन्ने हामीलाई प्रष्टै थाहा छ क्या। त्यसको लागि पनि हामी पूर्व तयारी गर्छौँ, त्यसको लागि चिन्ता लिनु पर्दैन, तपाईँहरूले आफ्नो तयारी गर्नुहोस् सर।
हर्कलाई हामी स्वीकारेका छौँ, गलत नबोल्नु, हामीले स्वीकारेका छौँ हर्क दाईलाई, तर तपाईँको जस्तो जातीय नारालाई हामी स्वीकार्दैनौँ। नेपाली समाजमा सम्पूर्ण जातहरू मिलेर बस्ने हो।
राष्ट्रिय स्वतन्त्र पार्टीले त पहिचानको पक्षमा कुनै एजेन्डै बनाएको छैन, त्यो त तपाईँहरूलाई घोच्ने नै भयो नि सर।
हामी हर्कलाई स्वीकार्छौँ। तपाईँ हर्कलाई बिगार्न आएको, हर्कलाई खतम गर्न आएको, हर्क जस्तो चाहिँ एउटा राजनीतिक
के छ यहाँ पहिचान?
तपाईँहरूलाई घोच्छ।
तपाईँलाई
संस्कृति गर्न
नेवार
के को पहिचान
आएको तपाईँ है।
सभ्यताको पक्षमा तपाईँहरूले के
चाहियो सर?
हामी हर्कलाई स्वीकार्छौँ, तपाईँ जस्तो जातीय नारा लिनलाई हामी स्वीकार्दैनौँ, कदापि स्वीकार्दैनौँ।
एजेन्डा बनाउनु भएको छ है? तपाईँहरू स्वीकार्नुहुन्न, हामीलाई थाहा छ त त्यो कुरा सर।
नेपालको जनता कसैले स्वीकार्दैनन्। गुरुङ, मगर, राई, लिम्बू, शेर्पा कसैले पनि तपाईँहरूलाई स्वीकार्दैनन्,
तपाईँहरूको पहिचानको पक्षमा एउटै एजेन्डा छैन, किन स्वीकार्नुहुन्छ त?
यो देशको
किनभने हामी चाहिँ हर्कलाई, हर्क जस्ता मान्छेलाई अझ बढोत्तरी
पहिचान भनेको चाहिँ यो देशको के हो भन्ने कुरा नै
सबै
गर्न
तपाईँहरूलाई थाहा छैन।
जातिहरूप्रति सलाम छ, तर तपाईँको कुरामा हामी चित्त बुझाएनौँ सर।
चाहन्छौँ, सुरक्षित गर्न चाहन्छौँ।
तपाईँहरूले चित्त बुझ्ने कुरा दिनुहोस्। तपाईँहरूले पार्टी खोल्दै हुनुहुन्छ, तपाईँले यो देशको राजनीतिमा लिडरसिप खोज्दै हुनुहुन्छ, हर्क जस्तो मान्छेलाई तपाईँले अगाडि सार्दै हुनुहुन्छ, तर हर्क सिद्ध्याउने काम नगर्नुहोस् सर। तपाईँ हर्क भनेको तपाईँको मात्रै होइन, मेरो पनि हो, यो देशको जनप्रतिनिधि हो।
हर्क सकिँदैन सर। मैले अघि पनि भने, तपाईँहरू चिप्लो बोली र चिप्लो बानी गर्ने बानीसँग हाम्रो सायद नमिल्ला होइन, तर हर्क साम्पाङले बाहेक यो देश अरूले बनाउन सक्दैन।
हर्क त सिद्धिन्न सर, तपाईँले हर्कको बेइज्जत गर्न आउनुभयो।
यो टिपेर राख्नुहोस् ल, ढुङ्गामा लेखेर राख्नुहोस्,
सुन्नु सुन्नु, हर्कलाई सक्नु सक्छु कि भनेर तपाईँ यहाँ आउनुभएको छ। हर्क त आफै सकिँदैन, हर्क सकिँदै सकिँदैन।
ढुङ्गाले लेखेर राख्नुहोस् क्या सरहरू। यो देश हर्क साम्पाङ र हर्क पथले बाहेक अरूले बनाउन सक्दैन, चाहे त्यो जुनै माइकालाल जन्मियोस्, फेरि यो देश बनाउनको लागि हर्क साम्पाङ जन्मिँदैन।
हर्कलाई सक्नु सक्छु कि भनेर तपाईँ आउनु हुनुहुन्छ यहाँ। होइन, हर्कलाई सक्नु सक्छु कि बदनाम गर्न सक्छु कि भनेर तपाईँ चाहिँ जितेनजी आउनु भएको छ यहाँ। तपाईँ जितेनजीको परिचय त यो कि जातीय नारा फिर्ता लिनुहोस् तपाईँले, यो मुद्दा फिर्ता लिनुहोस्, तपाईँले जातीय कुरा फिर्ता लिनुहोस्।
तपाईँको विभिन्न राजनीतिक पार्टीले जातीय नारा र जातीय पहिचानको कुरा बोकेर अहिलेसम्म सिट तपाईँको चाहिँ कुर्सी खाइरहेको छ भने हामी पछिल्लो समयको पुस्ताहरूले चाहिँ हाम्रो इतिहास र हाम्रो चाहिँ सभ्यता बचाउ गर्नुपर्छ, नेवार सभ्यता बाँच्नुपर्छ, तपाईँको मगरात सभ्यता बाँच्नुपर्छ, लिम्बुवान सभ्यता बाँच्नुपर्छ, किराँत सभ्यता बाँच्नुपर्छ भन्दाखेरि तपाईँलाई किन टाउको दुखाइ?
हामी हर्कलाई कहिले पनि सक्दैनौँ, हामी हर्कलाई एप्रिसिएट गर्छौँ। बचाउनु, सभ्यता संस्कृति बचाउनु पर्छ, सभ्यता संस्कृति बचाउनु पर्छ। होइन, सभ्यता संस्कृति बचाउनु पर्छ।
तपाईँको यो देशको 60% बाहुल्यता भएको पहिचानवादीहरूले हाम्रो पहिचान बाँच्नुपर्छ भन्दा तपाईँहरूलाई किन टाउको दुखाइ?
तपाईँ बान्तवा मात्र, तपाईँ बान्तवाको मात्र संस्कृति होइन, हामी समग्र नेपालीको संस्कृति हो, राईको संस्कृति, लिम्बूको संस्कृति हाम्रो पनि संस्कृति हो मित्र।
तपाईँको नेपालीको समग्र संस्कृति बचाउँथ्यो भने त तपाईँको चाहिँ 45-46 वर्षदेखि यता आएको राजनीतिक तपाईँको चाहिँ गेहरूले बताउँथ्यो होला नि त, बचाउँथ्यो होला नि त, खोइ त बचायो। अहिलेसम्म जति पनि तपाईँको
होइन, बचाएको छ त सर, बचाएको छ त, बचाएको छ,
है
राजनीतिज्ञहरूले त जुनै पनि पार्टीहरूले अहिलेसम्म पनि पहिचानकै तपाईँको चाहिँ मुद्दा उठाएर यहाँसम्म तपाईँको
बचाएको छ।
यो जात जाति धर्म धर्म यो पहिचानको कुरा छोडिदिनुहोस्, हजुर छोडिदिनुहोस्।
कुर्सीमा हलिमली गरेको छैन। नेवार सभ्यता दिन्छु भनेर तपाईँको नेवारहरूको चाहिँ त पक्षमा बोल्छु भनेर उहाँहरूको तपाईँको छोरी चेली बिहे गरेर अहिलेसम्म नेवार सभ्यतालाई सिङ्गो तपाईँको चाहिँ एकल जातिहरूले यहाँ हलिमली गरेको छैन। खोइ त यसको पक्षमा बोल्ने?
ए जितेन सर, तपाईँ एउटा कुरा के बुझ्नु भने नि, धेरै बोल्नुभयो क्या सर, धेरै नै बोल्नुभयो सर तपाईँ, होइन धेरै नै बोल्नुभयो सर।
तपाईँ अझै पनि जातीय पक्षको कुरामा हामीलाई दबाउने हो? हामी जातिवादी हो, हाम्रो जाति राई हो, हामीले प्रश्न लेखेका छौँ त।
है जितेन सर, यस्ता खालका कुरा नगर्नुहोस्। हेर्नुहोस्, तपाईँले के बुझ्नु भने किराँतको, राईको, गुरुङको, मगरको, नेवारको, बाहुनको, छेत्रीको, दलित दाजुभाइको, मुसहरको, मधेसीको सबैको सभ्यता भनेको हामी नेपालीहरूको सभ्यता हो, साझा संस्कृति हो, यसलाई जोगाउनुपर्छ।
तपाईँले बुझ्नुहोस् क्या, पहिले कुरा पहिचान के हो भन्ने कुरा बुझ्नुहोस् क्या।
यी सबै कुरा हाम्रा सम्पत्ति हुन्, अमूल्य धन हुन्, जोगाएर हिँड्ने हो।
त्यही त जोगाउनु पर्छ भन्दै अहिलेसम्म हामीमाथि दमन र राजनीति गर्ने तपाईँहरू हो कि होइन?
तर यसको मतलब यो होइन कि जातीय मुद्दा लिएर गएर अब जातीय राज्य बनाउने, जातीय लडाइँ गर्ने, जातीय विदेश फैलाउने, यो राम्रो होइन मित्र।
नेवार सभ्यता के हामीले मासिदिएको हो?
यो राम्रो तपाईँहरूको पूर्वतिरबाट चाहिँ तपाईँको अरू जातिहरूलाई चाहिँ
एकछिन एकछिन एकछिन
किराँत सभ्यता के हामीले मासेको हो?
तपाईँ पनि एउटा हुनुपर्छ।
एकछिन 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 एकछिन। ल तपाईँले कि तपाईँको किता र हर्क साम्पाङ किता उस्तै हो कि तपाईँ केही परिचालित मात्रै हो कि जितेनजी भन्नु मलाई क्लियर गर्नु। मलाई त के वा चाहिँदैन, म साधारण मान्छे हो, देश बनाउने मान्छेहरू आउनुहोस्। जाब जाति धर्म लिङ्ग के हो यस्तो त्यो चाहिने नचाहिने कुराहरू।
होइन होइन, तपाईँको नेपालको भूगोल अनुसार नि, होइन अजय सर, नेपालको भूगोल अनुसार
देश बनाउनलाई मलाई त्यो धुलिखेलको बाटो 5 किलोमिटर टाल्नलाई चाहिँ 5 वर्ष लागेको छ होइन। मैले त्यही भएर हर्क सम्पाङको इन्टरभ्यू दिएको, ए हर्क सम्पाङ यो बाटोले तिमीलाई मागेको छ आऊ गरिदियो भने के सबै थाहा छ के सर।
पहिचान सभ्यता, पहिचान र सभ्यता बोकेको राजनीतिक पार्टी छैन यसले कुनै पनि।
पहिला देश बनाउन यार, तपाईँ यो कुरै नगर्नु न, यो कुराले हुँदै हुँदैन कि प्लिज। तपाईँको यो कुराले चाहिँ हर्क सम्पाङ सिद्ध्याउने मात्रै काम हुन्छ, हर्क सम्पाङ बनाउने होइन।
त्यसो भए मैले भने त अघि अजय सर, मैले अघि मेरो कुरा सिद्ध्याइसकेँ त।
होइन म सकिने हो
ल त्यसो भए मिलेर जाउँ, तर नयाँ नयाँ मिल्ने भए पार्टी सभापति हर्क साम्पाङ हुनुपर्छ।
सिद्ध्यायो।
अघि मैले भनिसकेँ त, मेरो कुरा सकिसक्यो।
हो, मेन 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 प्रब्लम यही हो क्या, मेन प्रब्लम यही हो, मेन प्रब्लम यही हो क्या यहाँनिर।
हुन्छ हुन्छ, मेरो घरमा आएर तपाईँ यसो गर्नुहोस्, तपाईँ मेरो घरमा आउनु 6 तला घरमा कौशल टारमा, अनि त्यसपछि यो घरको मालिक म हो भनेर भन्नु। कस्तो तपाईँको कुरा पनि यार होला नि त, टेबल गरौँला नि त यार।
होइन होइन, ए अजय सर यार, त्यो घरतिर नजाउ न हौ, घरतिर नजाउ कि अजय सर, म पनि यहाँ घर
ए घरै त हो नि त्यो अगाडि राष्ट्रिय
काम गर्ने मान्छे
बनाएरै बसेको मान्छे हो।
स्वतन्त्र पार्टीले के प्यारीको देश खेलेर ल्याएको हो त्यो?
हो नि त, काम गर्ने मान्छेलाई पद चाहिन्छ,
समस्या देखियो नि त यहीँ, होइन समस्या यहीँ देखियो,
होइन होइन, तपाईँको राजनीतिको
कस्तो समस्या
समस्या
काम गर्ने मान्छेलाई पद
देखिसक्यो भने उहाँको कुरा कहीँ मिल्दैन क्या
समस्या
चाहिन्छ।
यार।
यहीँ देखियो क्या जितेनजी,
राजनीतिको सुन्नु न, राजनीतिको
हामीले पनि त्यही त
जितेनजी
तपाईँको
भने त अनि, ल हामीले पनि भने त अनि रासोपा सभापति
समस्या यहीँ देखियो क्या, समस्या यहीँ देखियो, प्रब्लम यहीँ देखियो ल।
नयाँ नयाँ मिल्ने हो, तर पार्टी सभापति हर्क साम्पाङ हुनुपर्छ।
होइन होइन हामीले चाहिँ एउटा कुरा हो, अब यहीँ समस्या यहीँ देख्यो, यस्तो यस्तो सुन्नुहोस् न,
ल जाउँ मिलेर।
भोलि समय आएपछि हर्क साम्पाङ सभापति हुन सक्छन् रासोपामा, तर यो होइन कि काम गर्न आउने हर्क साम्पाङले तपाईँको पद चाहिएर होइन, हर्कलाई चाहिँ हामीले रोज्ने, काम चाहिएर हो।
हामी चाहिँ
भोलि हुन सक्छन् उनी सभापति, उनी प्रधानमन्त्री पनि हुन सक्छन्, तर त्यसको पनि समय हुन्छ एउटा।
त्यसको पनि परिधि हुन्छ। जनताको विश्वास हर्क साम्पाङप्रति छ, त्यो समयमा पाउँछन् उनले।
सर मिलेर जाउँ, तर अब चाहिँ पार्टी सभापति आँखा चिम्से अथवा नाक थेप्चे हुन्छ।
अब तपाईँहरू जस्तो यस्ता खालका कुरा गरेर हुँदैन त्यो भन्नुको मतलब।
ल यो पार्टी सभापति हाम्रो अजय श्रेष्ठलाई बनाऊ, तपाईँ तयार हुनुहुन्छ?
होइन नि, तपाईँ
ए किन हुँदैन, भोलि हुन्छ नि
ल
त्यो उहाँले
हजुर।
लु होइन, अजय श्रेष्ठ सर तपाईँ ताक्नुहोस् त।
मान्नु नै हुँदैन नि त्यो कुरा।
लु ल लु
तपाईँले त व्यङ्ग्य त्यसरी व्यङ्ग्य चाहिँ
ए यसो गरौँ,
लु लु बनाऊ
नगर्नुहोस् न, त्यो व्यङ्ग्य नगर्नुहोस् न,
ए एकछिन, ए रासोपाका साथीहरू, राष्ट्रिय स्वतन्त्र पार्टीका साथीहरू चुप लाएर बस्नु तपाईँहरू है।
बनाऊ ल,
यसो गरौँ नि त, त्यसमा यसो एकछिन जितेनजी, नाग थेप्चे बनाऊ, कुलमान घिसिङलाई बनाऊ।
नयाँ नयाँ मिल्ने। तर अबको सभापति भनेको ल पहिचानवादीबाट बनाऊ न
ल ल, कुलमान घिसिङलाई राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति बनाऊ ल, नाग थेप्चेलाई बनाऊ ल, हुन्छ? हर्क सम्पाङलाई सेकेन्ड पोस्ट दिउँ
बिल्कुलै मिल्दैन।
मात्र होइन, ल बनाउने भए कुलमानलाई ल सबैको बनाऊ एकैचोटि।
अनि
लु राष्ट्रिय स्वतन्त्र पार्टी तयार छ, लु बनाऊ, लु बनाऊ, लु आँखा चिम्से नाक थेप्चे नै हुनुपर्छ, तर राष्ट्र पार्टीको सभापति चाहिँ तयार छ।
ल कुलमान घिसिङलाई बनाऊ ल, रेडी छु हामी ल, यही किता लिएर जान्छौँ हामी। कुलमान घिसिङलाई राष्ट्रिय स्वतन्त्र पार्टी ल।
अहिलेसम्म हामीले प्रचण्डलाई सभापति मान्यौँ, तपाईँको चाहिँ बाबुरामलाई मान्यौँ, तपाईँको चाहिँ प्रचण्डलाई
भएको राजनीतिक बहस नै होइन, राजनीतिक बहस
भएन भएन,
मान्यौँ, तपाईँको सबैलाई मान्यौँ होइन।
दाइ
ल कुलमानलाई मान्ने हो, तयार छ
अब एकछिन ल,
यो राजनीतिक बहस नै होइन।
राष्ट्रिय स्वतन्त्र पार्टीका साथीहरू कि बालेनलाई मान्ने तयार छ?
एकछिन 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 एकछिन, ए दाजु एकछिन, ए जितेनजी एकछिन एकछिन, मान्न तयार छ तुप्ला, एकछिन बस्नुहोस्। ए दाजु हेम थापा दाई, हिजो त अब त्यत्तिकै प्याट्याङ प्याट्याङ बोल्नु आउनुभयो, अघि दिउँसो पनि त्यत्तिकै बोल्नुभयो हेम थापा दाई होइन? तपाईँले सबै कुराको व्यथा बुझिसक्नुभयो। नयाँ नयाँलाई जुटाउँ भन्दाखेरि नयाँ नयाँलाई सबैलाई प्रधानमन्त्री चाहिने रहेछ, सबैलाई अध्यक्ष नै चाहिने रहेछ। यिनीहरूले वडा अध्यक्ष पनि भेट्दैन भोलि पर्सि। हेर्नुहोस्, हिजो एउटाले आएर भनेको थियो वडा अध्यक्षमा उठ्यो भने 130 भोट आउँछ यिनीहरूको कि। यो देश एमाले काङ्ग्रेसले नै चलाउँछ दाई है। अब 2084 को प्रधानमन्त्री पनि केपी ओली नै हो। अब म एमालेबाट वितृष्णा लागेर आएको हो होइन,
त्यही त, ल सभापति बनाउने भए कि कुलमानलाई बनाऊ कि बालेनलाई बनाऊ त राष्ट्रिय स्वतन्त्र पार्टी तयार छ?
भोट त्यतै जान्छ। अब तपाईँलाई एकछिन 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 जितेनजी 2 मिनट बस्नु त, हाम्रो हेम थापाको कुरा सुन्नु त, के भन्नुहुन्छ है दाजु तपाईँ? मिल्दो रहेछ त, हुँदो रहेछ त?
धन्यवाद मेरा प्रिय भाइ बहिनीहरूले। यहाँ आज हाम्रा राजावादी भाइ होलेन भाइ हेरेको हेरे, म त हेरेको हेरे भयो।
हेरेको अहिले बोल्ने किता छैन, मलाई स्वाद परिरहेको छ।
अरू होलेन भाइलाई के धोका भयो भने नि,
यही तालले हो राजा ल्याउँ भनेको उहाँले।
होलेन भाइसँग विवादै कोहीले गर्नु पर्यो, आफू आफू लडेर होलेन भाइ चाहिँ आइपुग्नु भयो। यो चाहिँ एउटा कुरा भयो। हाम्रा जितेन
आइपुग्ने भयो राजा, सलक्कै पुग्ने भयो के। अब राजा पो यहाँ याद आइसक्यो मलाई। अनि यस्तो रहेछ राजा ल्याउँ भनेको कारण चाहिँ।
अरू भाइसँग जोडिएको थिएँ, आज जितेन भाइसँग जोडिन पाएँ। हाम्रो जितेन भाइ को हुनुहुन्छ, कस्तो हुनुहुन्छ, के गर्नुहुन्छ अलिअलि मलाई त्यो थाहा छ उहाँको बारेमा। अहिले मैले उ गरेँ। हामी धेरै पहिलादेखि प्रत्यक्ष नजोडिए पनि कतै कतै जोडिराखेका छौँ। आफ्ना आफ्ना विचार र सोचाइहरू हुने हो कि फरकमा, तर हामीमा चाहिँ नेपाल र नेपाली बनाउँछु भन्ने पन कसैमा छैन कि कसैमा। मलाई नै चाहियो, मेरो गोरुको बारी टक्का मै हुनुपर्छ। कोही जातीयतामा, कोही वर्गीयमा, कोही सङ्गठनमा, योभन्दा अर्को कोही। अहिले कतिलाई रवि प्रचण्ड हाम्रा केपी ओली नै शेरबहादुर नै हुनुपर्छ भनेर यहाँ घुँडा धस्नेहरू कति छन्, लडाइँ गरेर गोरु जुधे जस्तो जुध्नेहरू पनि छन्। अहिले आएर फेरि अरूमा म हर्कलाई नराम्रो मान्दिनँ, सबभन्दा पहिला लाइभ गरेर समाजसेवा क्षेत्रबाट आएका हुनाले हर्क जस्ता मान्छे हुनुपर्छ, हर्क भगवान हुन् भनेर लाइभ गर्ने व्यक्ति मै हुँ। पछि अलिकति हेर्दै गएपछि केही न केही जातीयता कुरा र अमताले देख्दाखेरि यो हुनु हुँदैन भन्ने पनि मै हुँ। हर्कलाई नराम्रो भन्नु हुँदैन, कुलमानलाई नराम्रो भन्नु हुँदैन, रवि पनि नराम्रा मान्छे होइनन्। अहिले कारणवशले होइ कुलमान, हर्क, बालेन, रवि एकै ठाउँ आएर यो देशलाई बनाउँछु भन्न चाहिँ तिमीहरू किन सक्दैनौ क्या भाइ बहिनी? यी चारजना एक छ, त्यो सभापति नै सबभन्दा ठुलो पद हो। यो भनेको त स्वार्थले जोडिएको कुर्सीमा लडाइँ हो। तपाईँले जो हर्कै हुनुपर्छ त रवि, त्यो भने त तपाईँहरूको स्वार्थ हो, त्यहाँ स्वार्थ लुकेकै छ। जसले जति गफ गरे, तपाईँ देश र जनता काम गर्न आउनुहुन्छ भने कुनै कुर्सी नि चाहिँदैन, कुनै के अरे गाडी नि चाहिँदैन, कुनै कसैको पानी पनि चाहिँदैन। जनतालाई छोडिदिउँ,
होइन,
जनताले हर्कलाई आएर सभापति बनाउँछन् या बालेनलाई बनाउँछन् या कुलमानलाई बनाउँछन्, त्यो छोडिदिउँ त्यो एकचोटि।
हेमदाजु, हेमदाजु पहिलो कुरा, हेमदाजु नमस्कार।
नमस्ते मेरो भाइ।
लिङ्गदेन को जितिन सर, राजेन्द्र लिङ्गदेन पनि त
पहिलो कुरा भन्ने कुरा नि हामीले हेऱ्यौँ क्या, हामीले यहाँ जातिवादीको कुरा नगर्दा पनि, धर्मको कुरा नगर्दा पनि, एकछिन न सर, तपाईँ म बोल्दा नबोल्नुहोस्, अहिले तपाईँ बोल्दा म बोल्दिनँ।
राजेन्द्र लिङ्गदेन हुनुहुन्न भने के?
हामीले धेरै हेऱ्यौँ यो 45, तपाईँको 45-46 को आन्दोलनबाट त्यसपछिको 35 वर्षको यो जुन चाहिँ हामीले राजनीतिक हेऱ्यौँ नेपालमा, एकचोटि ल आँखा चिम्से नाक थेप्चेलाई दिउँ न त यो देश बनाउन।
किन तपाईँहरू तयार नहुने? हामीले हेऱ्यौँ न
कुनै महेन्द्र लिङ्गदेन को हो?
यसमा त म त 100% सहमत छु जितेन भाइ।
है। ल ल, कुनमानलाई सभापति बनाऊ, मधेसीका छोरा हाम्रो चाहिँ बालेन शाहलाई बनाऊ न।
म यो जनजाति, सुन्नु न, सुन न जितेन भाइ, जनजातिबाट नेपालमा प्रधानमन्त्री हुनुहुन्छ, नेपालको यो साँचो एकचोटि जनजातिलाई दिनुपर्छ भनेर लाखौँचोटि मेरा पहिला विगत हेर्नुहोस् न, यो भन्ने त म हुँ, यसमा त मेरो त असहमति पटक्कै छैन, छँदै छैन।
हजुर हजुर, हो
हर्क अहिले जसले जति भने पनि श्रमका पिता हुन्,
हो।
कामले देखाएका छन्, मान्छेले मुखले भनेर मात्रै होइन, तर उनमा केही न केही घमण्ड र केही न केही जातीय चाहिँ जोडिएको छ। यो लेखेर राखेँ
यस्तो छ हेमदाजु, त्यो चाहिँ तपाईँहरूको हेर्ने दृष्टिकोण होला। अहिले धरानमा ल्याएको पानी जातिवादीले मात्रै खानुपर्छ, राईले मात्रै खानुपर्छ भन्ने होइन होला,
त्यो हेर्ने दृष्टि त्यहाँ उहाँका बोलीले व्यवहारले दिन्छ नि हौ जितेन भाइ।
होइन? उहाँले गरेको विकास चाहिँ
होइन, त्यो त मान्छेको कामले व्यवहारले दिन्छ।
त्यो त हेर्ने दृष्टिकोणमा मान्छेको फरक पर्छ दाजु है।
अहिले तपाईँले सुन्नु न, एकैछिन तपाईँ सुन्ने धैर्य पनि राख्नु न जितेन भाइ, सुन्नु न, हर्क सुन्नु न, तपाईँ सुन्ने धैर्य नि राख्नु।
तर हर्क साम्पाङले गरेको विकास चाहिँ एउटा जातिको लागि मात्रै धरानमा भइरहेको भन्ने चाहिँ म बुझ्दिनँ।
हजुरले भन्नुभयो म कुनै पार्टी, म चाहिँ होइन है, म चाहिँ कुनै पार्टी कुनैको वकालत गरेर हिँड्ने व्यक्ति होइन। हजुरलाई राम्रै थाहा छ म को हो भन्ने। राम्ररी रासोपालाई अघि भन्नुभयो अरूबाट पैसा उठाएर अरूको उ गरेर चयन गरेर हिँड्नुभएको छ। पैसा त हर्कले पनि उठाएछ नि त, हङकङदेखि लिएर लाउरेका पैसादेखि र कतिले दिएका श्रमदानमा त्यो चाहिँ प्रयोग कहाँनिर भयो त्यो इम्पोर्टेन्ट हो क्या भाइ।
त्यो त दिन्छ नि। अब अहिले तपाईँको राजकोट अस्पताल बनाउँदा राष्ट्रिय स्वतन्त्र पार्टीलाई मैले 1 लाख सहयोग गरेँ, त्यसको एउटा अहिले केही पनि छैन, त्यो अहिले अस्पताल बन्द हुने स्थितिमा छ अहिले।
पारदर्शिता हुनु पर्यो। यस, त्यो जसले जहाँ दियो त्यसको पारदर्शिता पर्छ।
हो, कुनै पारदर्शिता छैन। अहिले मैले राष्ट्रिय स्वतन्त्र पार्टीको समर्थकलाई के भनिराखेको छु भने त्यो मेरो पैसा पानीमा गयो, त्यो पैसा चाहिँ कसले फिर्ता गरिदिने भनिराखेको छु मैले।
गलत आरोप लगाउनु है।
राष्ट्रिय स्वतन्त्र पार्टीका
त्यो पानीमा
राष्ट्रिय स्वतन्त्र पार्टीले
सभापति रवि
हस्पिटल
हस्पिटल बनाएको
लामिछानेले
चलेको छ कि छैन,
राष्ट्रिय स्वतन्त्र पार्टी बनेको थिएन है सर।
एकछिन न एकछिन एकछिन
त्यो त पानीमा गएन होला।
त्यो जवाब फिर्ता लिनुहोस् तपाईँले सर।
एकचोटि सुन्नुहोस् है, एकछिन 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 गण्डकी सर तपाईँ चुप बस्नुहोस् यार, बिचमा तपाईँ टक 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 टोक्ने काम गर्नुहुन्छ भने कसरी कुरा गर्ने?
जितेन सर, हामी तपाईँसँग डिबेटमा बस्नु तथ्यमा त अडेर बोल्नुहोस्। जितेनजी, होइन, सरी जितेनजी, सरी जितेनजी, सरी जितेनजी, रासोपा बन्ने बेलामा हस्पिटल बनेको होइन, त्यो कर्णालीमा बनेको हस्पिटल पहिले रवि लामिछानेले पहिले बनाएको।
कसले बनाएको त?
गलत कुरो नबोल्नु न, गलत कुरो नबोल्नु न।
तपाईँको पछि सरकारबाट पनि 5 करोड अनुदान लिएको रहेछ है।
तपाईँले सरी भन्नुहोस् यो विषयमा जितेनजी, तपाईँ सरी भन्नुहोस्, तपाईँ सरी भन्नुहोस्।
गलत कुरा नगर्नु न तपाईँहरू।
तपाईँले गलत कुरो किन रासोपालाई दिनुभएको तपाईँले चाहिँ 1 लाख रुपियाँ? सरी भन्नुहोस् तपाईँले, तपाईँ सरी भन्नुहोस् जितेनजी, तपाईँले सरी भन्नुहोस् के।
तपाईँको राष्ट्रिय स्वतन्त्र पार्टीका रवि लामिछानेले लिडर खोज्ने भन्ने हिसाबले हजार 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 रुपियाँ उठाए है।
तपाईँ हिजो माओवादीमा बसेर तपाईँ चाहिँ जातीय मुद्दा बोकेर अहिले हर्क साम्पाङसँग आउनु भएको छ।
यो देशमा एउटा लिडर खोज्ने भनेर रवि लामिछानेजीले, सुन्नुहोस् है, तपाईँ अहिले मात्रै जोडिनु भएको ल, रवि लामिछानेसँग हामी जोडेको धेरै भयो क्या।
तपाईँ सरी भन्नुहोस्, तपाईँले सरी भन्नुहोस् जितेनजी, तपाईँले गल्ती बोल्नु भएको छ, तपाईँ सरी भन्नुहोस्। तपाईँ तथ्यभन्दा बाहिर गएर बोल्नु भएको छ, तपाईँले असत्य बोल्नु भएको छ।
रवि लामिछानेले सुन्नु न, तपाईँ पहिला कुरा सुन्नु अनि बोल्नु क्या।
जानु न बरु माओवादी भएर बस्नु तपाईँले जातीय मुद्दा लिएर हिँड्ने मान्छे के रासोपालाई दिनुभएको तपाईँले 1 लाख रुपियाँ?
हामी रवि लामिछाने सङ्गत गरेको व्यक्तिलाई थाहा छ नि त उसको कमजोरी त।
देखाउन सक्नुहुन्छ चिट? अहिले भर्खरै फोटो देखाउनुहोस्, देखाउन मिल्छ, देखाउनुहोस्।
तपाईँ त्यतिकै हावातालमा तपाईँको राजनीतिक पछि जोडिएपछि थाहा हुन्छ, हामी त पत्रकार गर्दाखेरि नै जोडेको मान्छे हो।
गलत कुरो किन बोल्नुहुन्छ तपाईँ?
सुन्नु तपाईँ पहिला सुन्नु अनि कुरा भन्नुहोस्।
तपाईँले 1 रुपियाँ पनि दिनु भएन। तपाईँ फटाहा कुरा गर्ने मान्छे हो, तपाईँ फटाहा कुरा गर्ने मान्छे हो, तपाईँ पूर्णतया फटाहा कुरा
राष्ट्रिय स्वतन्त्र पार्टीका रवि लामिछानेले एकचोटि लिडर छान्ने
दुइटै मान्छेलाई म्युट
गर्ने मान्छे हो तपाईँ।
भनेर एउटा कार्यक्रम चलायो।
गर्नुहोस् है, यो दुइटै मान्छेलाई म्युट गरिदिनुहोस् दाइ।
त्यसपछि चाहिँ तपाईँको राष्ट्रिय स्वतन्त्र पार्टीका रवि
तपाईँ हर्कको नाम लिएर
दुइटै मान्छेले तर्क
लामिछानेले
तपाईँ फटाहा कुरा
गरेर
के गर्यो भने
गर्नुहुन्छ, हर्कलाई बदनाम
दुइटै मान्छेलाई
1000
गर्ने
म्युट गरेर
रुपियाँ जोडेर 1000 रुपियाँ तिरेपछि मात्रै यो लिडर चाहिँ
तपाईँ फटाहा कुरा गर्ने मान्छे हो।
किनभने यो
छान्नुपर्छ भन्ने एउटा अभियान चलायो। त्यहाँबाट उठेको रकम पनि कतिजनाले अझै फिर्ता पाइएको छैन।
पालै पालो दाइ नमस्ते सबैलाई बोल्न दिउँ होइन।
म्युट नहान्नु न, म्युट नहान्नु न, पहिला मेरो कुरा सक्नु दिनु क्या। रवि लामिछानेजीको
यो राजनीतिक कुरा होइन दाइ,
सबै तपाईँ बोलिराख्नु लाइभमा।
पक्षमा हामी पनि थियौँ एक समय।
यो विषाक्त मनोवृत्तिको एउटा उपज हो दाइ होइन।
सुन्नुहोस्,
यो राजनीतिक कुरा होइन, राजनीतिक कुरा यसरी हुँदैन दाइ होइन।
तपाईँहरू बोल्नै दिनुहुन्न भनेपछि तपाईँले तर्क कहाँबाट निकाल्नुहुन्छ त? सुन्नु एकछिन, अबिन थापाजी एकछिन म्युट बस्नुहोस्, मेरो कुरा राख्छु अनि तपाईँ भन्नुहोस् कि यस पक्षमा।
लाइभमा तपाईँ।
रवि लामिछानेजीले एकचोटि यो देशको लागि एउटा लिडर चाहियो भनेर एउटा अभियान चलाउनु भयो। त्यसमा चाहिँ 1000 रुपियाँ शुल्क तिरेपछि मात्रै जोइन हुनु पाउने एउटा एप सुरु गर्नुभयो। विदेशमा बस्ने विभिन्न नेपालीहरूले 1000 रुपियाँ शुल्क तिरेर यो एपमा जोइन भयो। पछि के विविध कारणले यो पनि कार्यक्रम चल्नु सकेन अनि त्यो पैसा अहिले पनि हिनामिना छ। त्यो न त त्यो शुल्क तिर्ने मान्छेले पायो, त्यो पैसा कहाँ गयो भन्नेसम्म अहिलेसम्म तिर्ने मान्छेलाई थाहा छैन। पछि फेरि न्युज 24मा आएपछि उहाँले के एउटा कार्यक्रम सुरु गर्यो भने रवि लामिछानेसँग बोल्नको लागि 43 रुपियाँ एपबाट तिर्नुहोस् र सिधा रवि लामिछानेसँग न्युज 24मा कुरा गर्नुहोस् भनेर एउटा अभियान चलायो। 43 रुपियाँ लाखौँ तपाईँको उहाँको चाहिँ आफन्तहरूले तिरे अथवा उहाँको फ्यानहरूले तिरे, त्यसको पनि त्यो पैसा कहाँ गयो कता गयो त्यसको पनि लेखाजोखा छैन। पछि राजकोट अस्पतालको लागि उहाँले अभियान चलाउनु भयो, 5 करोड त सरकारले नै दिएको रहेछ, तर त्यो 5 करोड चाहिँ कहाँ गयो? तर उहाँले चाहिँ के देखायो त, सहयोग गर्नेबाट उठेको रकम मात्रै उहाँले सार्वजनिक गर्नुभयो। पछि मात्रै त्यो मिडियाले खोज्यो, 5 करोड त तिमीलाई चाहिँ सरकारले तपाईँको चाहिँ सरकारले नै अनुदान दिएको रहेछ त, त्यो चाहिँ किन जोडिएन त भन्दाखेरि त्यहाँ पनि लुसिनु भयो।
दिएको 1 लाख देखाउनु न, तपाईँले दिएको 1 लाख देखाउनु न, अरू छोडिदिनुहोस्, अरू कुरो खोजौँला, तपाईँले दिएको 1 लाख रुपियाँ देखाउनुहोस्।
पक्नु है सर, मलाई यहाँ अजय सर, मलाई यहाँ फुल स्क्रिनमा राख्नु त, म फोटै देखाइदिन्छु, म फोटै देखाइदिन्छु, म फोटै देखाइदिन्छु।
पहिला तपाईँले दिएको 1 लाख रुपियाँ देखाउनुहोस्। राष्ट्रिय स्वतन्त्र पार्टीलाई 1 लाख रुपियाँ दिएको देखाउनुहोस् तपाईँले, होइन भने सरी भन्नुहोस् तपाईँले, सरी भन्नुहोस् मित्र, यस्तो खालको पङ्गु कुरा नगर्नुहोस् तपाईँले यहाँ आएर।
अजय सर मलाई फुल स्क्रिनमा राख्नु त, म फोटै देखाइदिन्छु, पक्नु। तपाईँहरू के प्रमाण बिना हामी बोल्छौँ?
रासोपालाई दिएको देखाउनु तपाईँले,
पक्नु है,
देखाउनु देखाउनु देखाउनु। राष्ट्रिय स्वतन्त्र पार्टीलाई 1 लाख रुपियाँ दिएको देखाउनु, राष्ट्रिय स्वतन्त्र पार्टीलाई दिएको 1 लाख रुपियाँ देखाउनु। त्यो त तपाईँले विकासको लागि दिनुभयो होला, हस्पिटलको लागि, त्यो मलाई थाहा छैन। राष्ट्रिय स्वतन्त्र पार्टीलाई दिएँ भन्नुभएको थियो, त्यो देखाउनु तपाईँले, त्यो देखाइहाल्नुहोस् तपाईँले।
पक्नु है,
यस्तो कुरो बोल्न पाइँदैन।
मैले यहाँ राख्नु मिल्दैन क्या हो?
तपाईँ के नेता हुनुहुन्छ यार? तपाईँ ओली बा जस्तै अरे तपाईँले यहाँ भर्खर झुट बोलिसक्नुभयो, तपाईँले भर्खर त एकदम गलत तथ्यमा कुरा गरिसक्नुभयो, तपाईँले जातीयताको कुरा गर्नुभयो, तपाईँले समाज भडाउने कुरा गर्नुभयो, हर्क साङपाङलाई बदनाम गर्ने।
पक्नु पक्नु, मेरो नाममा धीरेन्द्र थापा देखाइरहेछ त हौ।
यी भाइ बहिनीहरूको डिबेट सुन्दा अजय भाइ, बरु अजय भाइले एउटा पार्टी खोलेर अजय भाइ लिड भएर आए राम्रो होला जस्तो छ।
एउटा कुरा बोलौँ। ए हेम दाइ बोल्दै।
कुलमानलाई अहिले सर्वे सर्वा कुलमानलाई हामी मान्न तयार छौँ।
अजय सर म झरेर आउँछु, एकचोटि झरेर आउँछु।
म चाहिँ अहिलेको हिसाबमा चाहिँ कुलमान भनेका हिरो हुन्, उज्यालो हिरो हुन्। अरू पछाडिका भाइ बहिनीहरू पनि छन्। रविले नै आफ्नो ठाउँमा आफ्नो then गर्नुभएछ। सबैले पार्टीहरू पनि माओवादी, एमाले, काङ्ग्रेस, रात के अरे हाम्रा राजा आफ्नो आफ्नो ठाउँमा यो कसैलाई बहिष्कार गरेर नेपालमा म गर्छु एक्लै भन्छ भने त्यो सपनाको संसार देख्नु मात्रै हुन्छ। राम्रा राम्रा मान्छे जोडिएर राम्रा राम्रा मान्छे एक अर्कामा हातेमालो नगरेसम्म कि बहुमत ल्याउनु पर्यो दुई तिहाई नगाएर अनि मात्रै आफ्नो यो सम्भावना धेरै कम्ती छ। अजय भाइ, हो कि होइन? तपाईँहरू एकअर्कामै यसरी डिबेट र झगडा अनि एकअर्काको खेदो खन्न लागेपछि तपाईँहरू विकास हुन्छ? तपाईँहरूले केही पाउँछन् जनताले? अह, म चाहिँ लागेन, पत्याइन।
अनि राम्रो तर्क राख्नुहुन्छ। अभि थापाजी यहाँ आइपुग्नु भएको छ होइन, दाइले त।
तपाईँ सबैभन्दा पहिला चाहिँ एकछिन भाइ, एकछिन एकछिन डबल ट्याप गर्दा म ठुलो पर्दामा बसिदिन्छु। सबै यो आइडी अलिकति ऊ भएपछि एकदमै जान्छ क्या। अघि पनि भाइले।